अब मोनेटरी पोलिसी तर्जुमा हुने क्रममा छ र यो बिचमा यो खालको छलफलहरू हामी केही समयदेखि गर्दै आइरहेकै छौँ, होइन। यो फोरममा यतिखेर उभिएर यो पोजिसनकोले पक्कै पनि मौद्रिक नीति यस्तो आउँदैछ त पक्कै भन्दैन, त्यो एक्सपेक्टेसन पक्कै छैन, होइन। तर पनि कहिलेकाहीँ फिस्कल पोलिसी र मोनेटरी पोलिसी हामीले थियोरिटिकल्ली वा एकदमै इकोनोमिस्ट भएर आर्ग्युमेन्ट गऱ्यौँ भने यो दुइटामा गोल क्ल्यास हुने, कन्फ्लिक्ट हुने र सँगसँगै ट्यान्डममा जाने कुराहरूमा छलफल गर्न सक्छौँ। हाई ग्रोथको टार्गेट छ, ट्यान्डममा जानुपर्ने छ, त्यसलाई सपोर्ट पनि गर्नुपर्ने छ र सँगसँगै अरू सीमाहरूलाई पनि वाञ्छनीय सीमामै राख्नुपर्ने छ, अरू इन्डिकेटर्सहरूलाई पनि। त्यो भएर सोही बमोजिम राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीति तर्जुमा गर्ने नै छ। यसका आफ्नै टार्गेट्सहरू छन्, एङ्कर्सहरू छन् र अघि अनल सरले भन्नुभएको जस्तै ट्रान्समिसन मेकानिजम पनि छन्। हामीले ती सबैलाई ध्यानमा राखि नै हाल्छौँ। यो केही समयदेखि एक्सपेक्टेसन, अघि भागवत सरले भन्नुभएको छ, एक्सपेक्टेसन बिल्डअप भएको, उहाँले केयरफुल्ली त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनसँग जोड्नुभयो। I agree with that, होइन। सँगसँगै एक्सपेक्टेसनहरू राइटतिर पनि डोर्याउनु पर्नेछ। कहिलेकाहीँ कस्तो भइरहेछ भन्दा हाम्रो एक्सपेक्टेसनहरू क्वाजाइ फिस्कल प्रोग्रामहरू पनि आइदिए हुन्थ्यो वा रेगुलेटरी जुन नर्मल साइकलमा चल्नुपर्ने रेगुलेटरी रिफर्म्सहरू पनि आइदिए हुन्थ्यो भन्दाखेरि चाहिँ कहिलेकाहीँ डिरेल हुनसक्छ कि भन्ने एउटा डर रहन्छ। तर हामी त्यसमा त्यो हामीलाई बोध छ, हामी त्यो केयरफुल्ली हेरिहाल्छौँ।